नमस्कार दर्शकबिन, यति बेला म गैँडाकोट नगरपालिका वडा नम्बर 1 धारापानी भन्ने ठाउँमा उपस्थित भइसकेको छु। मसँग यहाँ एकजना दिदी हुनुहुन्छ। दिदी, यहाँ यो भण्डारी समाजको यो भवन बनेको छ। यो भवनमा गुरु प्रकाश भुजेल जो झाँक्री हुनुहुन्छ, नेपाल तान्त्रिक झाँक्री सङ्घको केन्द्रीय अध्यक्ष पनि हुनुहुन्छ, उहाँसँग केही सेवा लिएर आएको छु मैले भनेर भन्नुभएको छ। दिदीसँग म केही कुराकानी गर्न चाहन्छु। दिदी, हजुरको शुभ नाम?
रूपा।
रूपा।
हजुर, म यही गैँडाकोट 1 नम्बर,
कहाँ बस्नुहुन्छ नि हजुर? वडा नम्बर गैँडाकोटको वडा नम्बर 1 मा बस्नुहुन्छ, कालिका फेदी पनि बस्नुहुन्छ।
1 नम्बर कालिका फेदी मुनि। हजुर हजुर।
अनि यहाँ चाहिँ हजुर किन आउनु भएको नि दिदी?
यहाँ प्रकाश दाई आएको भनेर टिकटकमा देख्यौँ, अनि टिकटकमा देखेको भएर यहाँ आइयो। आएर अब हेराइयो, सबै गरियो। मेरो राम्रो गर्नुभयो उहाँले, अहिले म राम्रो छु।
भनेपछि हजुर हिजो 16 गते आउनु भएको थियो यहाँ?
16 गते आएँ, आज 17 गतेको दिनमा मलाई उहाँले छोएको सन्चो भयो के, सन्चो भयो के।
ए, छुँदैमा सन्चो हुँदो रहेछ?
मलाई मुटुको भल दुईवटा थुन्ने थियो, मलाई अब नारायणीमा हाम फाल्न मन लाग्ने, झुन्डिन मन लाग्ने, घर बस्न मन नलाग्ने त्यस्तो हुन्थ्यो, चिच्चाएर रुन मन लाग्ने त्यस्तो हुन्थ्यो मलाई होइन। उहाँ यहाँ आएँ, यहाँ आएर हजुर मसँग खासै पैसा पनि थिएन, उहाँले भएको मलाई फ्रीमै गरिदिनु भयो के, फ्रीमै गरिदिनु भयो के।
ए, फ्रीमा पनि गरिदिनु भयो है? ए, पैसा नहुनेलाई फ्रीमा पनि गरिदिनु हुँदो रहेछ?
मसँग खासै पैसा पनि थिएन, मैले उहाँलाई भनेँ, उहाँलाई भन्दाखेरि ठिकै छ भनेर उहाँले मलाई थोरै चार्ज लिनुभयो, धेरै लिनु भएन। म 1500 मैले दिएँ, भेटी दिन पर्यो, मेरो इच्छाले दिएँ।
हजुरको सो इच्छाले दिनुभयो त्यो, उहाँहरूले माग्नु भएको त होइन?
म पैसा नभए नि तपाईँहरू बाँच्नुहुन्छ भनेर भन्नुभयो, उहाँले लिनु भएन, त्यति चार्ज लिनु भएन। जब मसँग 1500, अब त्यो भेटी त मैले पूजाको सामान त त्यसै त गराउनु भएन, त्यो 1500 मैले पूजालाई चढाएँ, त्यति हो, अरू सबै फ्री गरिदिनु भयो। मेरो भल थुन्ने थियो, म कति वर्ष भयो दबाई खान लगाएको, मलाई पुरा सास जान्थेन मुखबाट,
ए, सास फेर्नु गाह्रो हुन्थ्यो है?
लामो सास तानेर मैले बाहिर फाल्नु पर्थ्यो। आज मलाई त्यस्तो त बिहानदेखि केही महसुसै छैन, छैन।
ए, केही छैन बिहानदेखि हजुर।
आनन्द आनन्द मैले सास फेरेछु। मेरो यो दुख्थ्यो, यता दुख्ने, पछाडि दुख्ने, जताततै दुख्ने हुन्थ्यो, आज मलाई केही पनि दुखेन,
भनेपछि त्यो दिमागमा अलिकति नकारात्मक विचारहरू हजुर अघि भनेर मर्न मन लाग्ने, घर छोड्न मन लाग्ने, ए त्यो केही पनि छैन अहिले।
त्यो केही छैन। आज दिनैभरि खुसी केही छैन कि, त्यो सोचै छैन कि, एकदम आनन्द।
भनेपछि आनन्द खुसी, अर्को जुनी ल्याएको जस्तो जस्तो।
अर्को जुन ल्याएको जस्तो मैले भगवान् मलाई राम्रोसँग सास फेर्न मिलोस्, मलाई यस्तो नहोस् भनेर म कति गर्थेँ, गुनासो गर्थेँ। आज यति खुसी कि त्यो सोचै केही पनि छैन मेरो दिमागमा।
भनेपछि हाम्रो गुरु झाँक्री प्रकाश भुजेललाई भेटेपछि भगवानै प्राप्त भयो जस्तो लाग्यो हजुरलाई।
एकदम भगवान्, एकदम भगवान्, एकदम भगवान्।
भनेपछि लाखौँ लाख दर्शकले यति बेला यो भिडियो हेरिराख्नु भएको छ, उहाँहरूलाई के भन्न चाहनुहुन्छ गुरु प्रकाश भुजेलको बारेमा?
उहाँहरू एकदम राम्रो हुनुहुन्छ। हजुरहरू जति दुःख पाएर तडपेर आत्तिएर बस्नुभयो, उहाँसँग सम्पर्क गरेर आयो हुन्छ हजुरहरू। मेरो यो त पिप भरे चाहिँ भरिन्थ्यो कि दुखेर, आज त केही पनि छैन क्या,
दुखेर है। तपाईँले यो भिडियोमा पनि हेरिराख्नु भएको छ, उहाँ प्रत्यक्षदर्शी, प्रत्यक्ष व्यक्ति हुनुहुन्छ जो गुरु प्रकाश भुजेलबाट सेवा लिएर आउनु भएको छ। उहाँसँग हामीले केही कुराकानी पनि गऱ्यौँ। वास्तवमा जीवन मैले अर्को जीवन पाएको छु भनेर उहाँले भन्नुभएको छ।
एकदम पाइन्छ।
हामी जे सत्य हो, तथ्य हो, त्यो कुरामा हामी मिडियाकर्मी भएको हिसाबले पनि विश्वास गर्ने आधार आज बनेको छ, किनभने प्रत्यक्ष व्यक्तिले नै भन्नुभएको छ जसले गुरु झाँक्री प्रकाश भुजेलबाट सेवा लिनुभएको छ। यदि तपाईँ पनि सेवा लिन चाहनुहुन्छ भने गैँडाकोट नगरपालिका वडा नम्बर 1 धारापानी यो भण्डारी समाजको जुन भवन छ, यहाँ सेवा दिइराख्नु भएको छ गुरु झाँक्री प्रकाश भुजेलले। तपाईँहरू पनि आउन चाहनुहुन्छ भने आउनुहोला, यही आग्रह गर्दै यति बेला भने यहाँबाट म मनोज भुजेल बिदा हुन्छु। हवस् त, नमस्कार।
नमस्कार।